दर्शकबिन नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म सोनु कुमार दास। केही साता अघि भारतीय मिडियाले भने नेपालका एक व्यक्ति भारतमा कोरोना फैलाउने मुख्य योजनाकार हुन्, उनी सीमामा लुकेर बसेका छन्, तर दिन नबित्दै त्यो समाचार भ्रामक साबित भयो। भारतभित्रको कुरा गरौँ, भारतीय मिडियाले पटक पटक भनिरहेका छन् मुस्लिम समुदायका जमातीहरूले गर्दा कोरोना फैलियो र त्यो क्रम जारी नै छ। तिनीहरूमध्येका एक व्यक्तिलाई कानुनी कारवाहीको प्रक्रिया समेत सुरु भइसकेको छ। यो भारतको विषय हो त दर्शकबिन, सम्बन्धित देशले नै यसको छानबिन गर्नेछ। तर खबरदार जो हाम्रो देश नेपालमा भाइचारा कायम गर्दै बस्दै आएका मुस्लिम मुसलमान समुदायहरूप्रति आरोप लगाउँछन्, मुसलमान हुन् वा ब्राह्मण वा जुनसुकै सम्प्रदायका किन नहुन्, बगैँचाको सुन्दर फूल हो नेपाल अनि हामी सबै नेपाली। दर्शकबिन, इस्लाम धर्मावलम्बीहरूको पवित्र रमजान सुरु भइसकेको छ। इस्लाम धर्म मान्नेहरूलाई मुसलमान भनिन्छ। वास्तवमा हेर्ने हो भने नेपालका इस्लाम धर्म मान्ने मुस्लिम नेपालीहरू विश्वका अन्य राष्ट्रको दाँजोमा अझ बढी विवेकशील, राष्ट्रवादी, शान्तिप्रिय र सहनशील र इस्लाम धर्मलाई सही अर्थमा बुझेकाहरू हुन् भनी इतिहासले प्रमाणित नै गरिसकेको छ। मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू मान्छेका आआफ्नै आस्थाका धार्मिक स्थल हुन्। म मन्दिर जान्छु, तपाई मस्जिद, ऊ गुम्बा जान्छ अनि उनी चर्च जालिन्। भगवान, ईश्वर, अल्लाह, बुद्ध वा येशू जसलाई यसरी पुकारे पनि वास्तवमा गरिने काम भनेको, कामना भनेको मानव कल्याण नै हो। मिलेर बसेका सम्प्रदायबीच जुन विध्वंसको बिउ रोप्न खोजिएको छ त्यस विरुद्धको हाम्रो आवाज हो यो दर्शकबिन। अहिले मुस्लिम समुदायसँग सम्बन्धित तबलिगी जमातका जमातीका कारण भ्रम फैलाउने प्रयास भइरहेको छ, तर हामी विश्वस्त छौँ कि हामी नेपाली यी झिना मसिना कुराबाट कदापि विचलित हुने छैनौँ। हाम्रा लागि यो जमात र जमाती भन्ने शब्द पहिलो पटक सुन्यौ होला, तर यी शब्दहरू नौलो भने होइन। जमात भनेको एक समूहलाई बुझाउँछ अनि जमाती भनेको जमातमा बसेका समूह हुन्। इस्लाम धर्म अर्थात् मुस्लिम समुदायमा जमाती भन्ने शब्द नौलो होइन। इस्लाम धर्मका अनुसार जमातीहरूले आफ्नो धर्मको प्रचार गर्ने गर्छन्। उनीहरूले काम नै हुन्छ कि मुस्लिम समुदायभित्र नै नमाज नपढ्नेहरूलाई नमाज पढ्न आग्रह गर्ने, उनीहरूलाई असल मार्गमा हिँड्न, शान्तिको बाटोमा हिँड्न नै उनीहरूले प्रचार गर्छन्। दर्शकबिन, हिन्दू समुदायले ठडिएको मूर्तिको पूजा गर्छन्, मुस्लिमहरू मजारको पूजा गर्छन् जुन सुतेको हो। हामी माला र ध्वजा चढाउँछौँ, उनीहरू फूल र चादर चढाउँछन्। हामी मूर्ति पखालेको पानीलाई पवित्र मान्छौँ, उनीहरू मजार धोएको पानीलाई पवित्र मान्छन्। हामी स्वर्ग भन्छौँ, उनीहरू जन्नत भन्छन्। हिन्दू धर्मशास्त्रहरूमा जे जति सत्कर्महरूको उल्लेख गरिएको छ, इस्लाममा पनि त्यही भनिएको छ। दर्शकबिन, फरक त तौर तरिका, भाषा शैली, नाम अनि संस्कृति र संस्कार मात्र छन्। हिन्दूले दान भन्छन्, मुसलमानले जकात भन्छन् र तोकेकै छन् दर्शकबिन कि कमाइको 40वां हिस्सा जकात दिनु। हिन्दूहरू तीर्थ जान्छन्, मुसलमान हज गर्न जान्छन्। दर्शकबिन, सात्विक र संयमी जीवनलाई दुवै धर्मले उत्तिकै मानेका छन्। हामीलाई थाहा छ तपाईको मनमा अनेकन प्रश्न होला, त्यसमध्येको प्रमुख प्रश्न होला, त्यसो भए ती मुसलमानहरू मस्जिदमा किन लुके? नेपालमा देखिएको कोरोना संक्रमित मध्ये अधिकांश मुसलमान नै किन संक्रमित भए? दर्शकबिन, मस्जिदभित्र बसेकालाई कसैले लुकेको देख्नुभयो? त्यो पक्कै पनि होइन। उनीहरू फसेका हुन्। दर्शकबिन, मान्नुहोस्, जमातीहरू बस्ने मस्जिदमै हो। कोरोना भाइरस कतिखेर आउँछ र को कसरी पहिला संक्रमित हुन्छन् कसैलाई थाहा हुने कुरा भएन। दर्शकबिन, यता मुस्लिम समुदायभित्रै पनि एउटा तबलिगी विरुद्धको एक खेमा छन् जसले तबलिगी जमातीहरूको विरोध गर्ने गर्छन्। यसबाट निस्किने विस्तृत सार तपाईले आफै पनि बुझ्न सक्नुहुनेछ। यति भनिरहँदा संक्रमित भएका जमातीहरूबाट गल्ती नै भएका छैनन् भन्ने पक्कै पनि होइन। उनीहरूले आफूले भ्रमण गरेको यात्रा तालिका सार्वजनिक गर्नुपर्थ्यो। कहिले त गरे पनि समयमा सम्बन्धित स्थानमा उनीहरूले जानकारी गराउनु पर्थ्यो र सरकारले गरेको लकडाउनको पछि उनीहरूले स्वतःस्फूर्त रूपमा सोसल डिस्ट्यान्सिङको पालना गर्नु पर्थ्यो। चेतना, सुझबुझ, सूचनाको अभाव वा जुनसुकैको कारण किन नहोस्, यसको अवज्ञाको कारण नै नेपालमा एकै पटक सबैभन्दा बढी संक्रमण फैलिएको छ भनेर पनि हामीले मान्नुपर्छ। यही कारणबाट निस्किएको आवाज नै अहिले मुस्लिम समुदायले खेपिरहेको छ। दर्शकबिन, कोरोना संक्रमणले धर्म, जात, रङ, देश, क्षेत्र केही नछुट्याउने तथा आत्मसात गरी सङ्कटको यस घडीमा सबै नेपाली एकजुट भई यही महामारीमाथि विजय प्राप्त गर्न इमान्दारी साथ सरकारले चाल्ने यस विरुद्धको हरेक दुर्गामी कदममा सहयोग गर्नु नै आजको आवश्यकता हो। नेपाली मुस्लिम समुदायले पनि सदियौंदेखि नेपालका हिन्दू, बुद्धिस्ट र मुस्लिम धर्मावलम्बी बीचका यस भाइचारा र सद्भावको सम्मान गर्दै नागरिक दायित्व निर्वाह गरेकै छ र यो त्यति नै जरुरी छ।
तब्लिगी जमातीहरूले नियतवश वा अन्जानमा यसरी भएको भए पनि सरकारी नीति विपरीत बन्दाबन्दी आदेशको उल्लङ्घन गरे। गल्ती भएको छ भने यो कदापि दोहोरिनु हुँदैन। दर्शकबिन, नलाग्नु आरोप लागिसक्यो, अब त्यो आरोपलाई गलत साबित गर्ने समय हो यो। मुस्लिम दाजुभाइले पनि आफू र आफू भएको समस्यालाई नलुकाई लकडाउनको पूर्ण पालना गरी सरकारका हरेक निर्णयमा साथ दिनुपर्नेछ। हामीलाई विश्वास छ संक्रमणको कारक तपाई बन्नुहुने छैन र बन्नु पनि हुँदैन। दर्शकबिन, कुनै पनि एक जमातीका कारण सिङ्गो सम्प्रदायमाथि प्रश्न चिन्ह लगाउनु अघि तपाई सचिन र सचेत हुन जरुरी छ। अझै पनि केही मस्जिद र मदरसामा जमातीहरू लुकेर बसेका भ्रम फिजाइएको छ। सबैको साथ, सहयोग र समन्वयमा यो भ्रम पनि चिरियोस्। दर्शकबिन, कोरोना भित्रिसकेको छ, तर त्यसलाई यही नियन्त्रण गरौँ, यसैलाई फैलिन नदिउँ। सबै धर्मको उद्देश्य मानव कल्याण नै हो। यस्तो बेला दोषारोपण होइन, वैचारिक एकता र कोरोना विरुद्धको एकताको आवश्यकता हो। फुटेर होइन दर्शकबिन, जुटेर यसलाई मनन गरियोस्। दर्शकबिन, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूमा रमजान पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। यस पर्वले नेपाली जनसमुदायमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हामी नेपाल टाइम्स परिवार कामना गर्दछौँ। विविध जात जाति, भाषा भाषी, धर्म संस्कृति भित्रको एकता नै नेपाल र नेपाली जनताको पहिचान र विशेषता भएकाले धार्मिक सहिष्णुताको चेतनाका लागि नेपाली समाज एक उदाहरणीय रहेको छ। दर्शकबिन, रमजान पर्वको मुबारकबाद यहाँहरूलाई। आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।